तपाईँको नेपाली नाम के भन्दै हुनुहुन्थ्यो नि अघि?
ए मत्स्य विकास गुरुङ,
मत्स्य बहादुर गुरुङ।
माछा बहादुर मत्स्य विकास गुरुङ, जे भए नि गुरुङ हो, माछा गुरुङ हो।
गुरुङ।
होइन, म इन्टरनेसनल
मान्छे।
अन्तर्राष्ट्रिय है मान्छे हुँ।
तपाईँ पहिलोचोटि ससुराली जाँदा कहिले जानुभएको थियो, त्यो के भएको थियो त्यति बेला याद छ?
तिमीले मलाई किन के कारणले बिहा गर्ने निर्णय गरियो? बिहा गर्दाखेरि बिहा पनि अघि बराइको मन्दिरमा बिहा भयो के अरे। एकचोटि हेरेपछि 100चोटि सुन्ने भन्दा एकचोटि आफ्नो आँखाले हेरेपछि पुरै विश्वास हुन्छ। यसो रेडियो सुन्दा, किताब पढ्दा आफूलाई नचिन्ने शब्दहरू, नबुझ्ने शब्दहरू आयो भने उसलाई सोध्छु।
दिदी, तपाईँ जापानी बुहारी कि उहाँ चाहिँ नेपाली ज्वाइँ?
मेरो साथी टिभी, हरपलको सहयात्री।
नमस्कार, तपाईँ मेरो साथी टिभी हेर्दै हुनुहुन्छ। आज हामी पोखराको सिर्जना चोकभन्दा अलिकति तल एउटा घरमा छौँ र आज अलि फरक विषय, दुईवटा राष्ट्रबीचका मानिसहरूबीच भएको विवाह र उहाँहरूको यो सुखद दाम्पत्य जीवन र आजसम्म विवाह गरेको कति वर्ष भइसक्यो, छोराछोरी भइसकेर विदेशबाट नेपाली चेलीलाई विवाह गरेर नेपालमै बस्ने एकजना जापानीज नागरिक हुनुहुन्छ। उहाँसँगको कुराकानीमा आज हामीले तपाईँलाई देखाउँदैछौँ। हामी उहाँलाई स्वागत गरौँ। नमस्कार दुवैजना।
ल धन्यवाद, धन्यवाद भाइलाई।
नमस्कार,
मलाई तपाईँको नाम अघि नै भन्नुभयो, सम्झना अझै पनि गाह्रो गाह्रै पर्यो। तपाईँ नाम भनिदिनुहोस्।
मेरो नाम चाहिँ मासाओ वादा अथवा वादा मासाओ भन्ने हुन्छ। म जापानीज नागरिक हुँ।
यसको नेपाली के हुन जान्छ?
मिनिङ
हजुर,
नि वादा भनेको चाहिँ पिसफुल, शान्ति है। मासाओ भन्छ, मासाओ हो, दुईवटा शब्द छ। मासाओ, MASAO, Masao. त्यसको मिनिङ चाहिँ मासा भनेको करेक्ट, करेक्ट भनेको ठिक, अनि ओ भनेको लोग्ने मान्छे है, अथवा लोग्ने श्रीमान, करेक्ट श्रीमान भनेको भयो है, ठिक।
असल श्रीमान।
असर भनेको असर श्रीमान भन्ने मिनिङ आउँछ क्या, तर मान्छे कस्तो छ कुनै है, तै पनि मिनिङ त्यही हो।
दिदीको नाम?
मेरो नाम चाहिँ अल्पना श्रेष्ठ हो है। मेरो जन्म नुवाकोट त्रिशुली बजार हो।
तपाईँले असल श्रीमान नाम गरेको, असल श्रीमान नै पाउनुभयो।
हो भन्नु पर्यो। अब उहाँ त एकदमै इमान्दारी होइन, नेपालको आएर यस्तो सेवा गर्नुभयो, यो एकदम गौरवको कुरा हो होइन।
तपाईँहरूको भेट चाहिँ कसरी भयो? म दिदीबाट बुझ्छु।
भेट चाहिँ त्रिशुली जेओसिबी भन्ने थियो पहिला त्यहाँ, त्यसमा चाहिँ मैले चाहिँ टाइपिस्टमा काम गरेको थिएँ, अनि त्यहीँबाट नै चिनजान भएको हो।
सुरुमा त्यो देख्दा भेट्दाखेरि कसरी भएको थियो? तपाईँलाई उहाँले देख्नुभएको थियो कि उहाँलाई तपाईँ?
त्यो कुरा हामी सोचेको पनि थिएन। मेरो आफ्नै काम थियो, उहाँको आफ्नै, सबै त्यस्तो पछि मात्रै हो, धेरै वर्षपछि मात्रै हो।
त्यो अननाउन भेट भयो, थाहै नभएको थियो।
हजुर, केही थाहा थिएन, हुन्छ भन्ने सोचेको पनि थिएन क्या।
यस्तै पऱ्यो क्या। त्यही भएर कति वर्षको थियो?
म त्यति बेला 16 वर्ष थियो सुरुमा काम गर्ने बेलामा, एसएलसी दिएर अनि टाइपिस्ट गरेको थिएँ।
18। हो, टाइपिस्ट आयो त्यहाँ। हामी मिनी प्रोजेक्ट भन्ने थियो, अनि त्यही भएर चाहिँ टाइपिस्टको लुगमा
सबभन्दा फुच्ची नै थिएँ कि मैले त्यहाँ त।
केटाकेटी थियो।
दुई चुल्ठो बाटेर जाने भनेको त अब केटाकेटी जस्तै भयो नि होइन।
त्यति बेला उहाँहरूसँग आउँदाखेरि क्या अब नेपाली तपाईँ भर्खर भर्खर अनि जापानिज आएको छ अरे भने जस्तो मनमा के हुन्थ्यो?
अब उहाँले कुरा अब हाम्रो नबुझ्ने होइन, अलिकति उहाँ नेपाली पनि स्पष्ट बोल्न नजान्ने थियो त्यति बेला। अब बस्दा बस्दा चाहिँ उहाँ धेरै बाहुन छेत्री जस्तै बोल्नुहुन्छ क्या अहिले त, अनि खुसी लाग्छ
कस्तो खुसी।
जस्तो गाउँतिर तपाईँ गाउँ नै थियो होला त्यो, जे भए पनि त्रिशुली भनेपछि जे भयो भने त्यहाँतिर त्यति साह्रो विदेशीहरू आउँथेन होला।
कुरा। हजुर, त्यति त गोसाइकुण्ड हो के अरे, विदेशीहरू त आउँछ त्यहाँ, गणेश हिमाल छ के अरे।
यस्तै थियो कि त्यहाँ हाई स्कुल छ, त्रिशुली हाई स्कुल है, उहाँले भनेको थियो त्यहाँ विज्ञान शिक्षक हो क्या, भोलन्टियर जापानिज केटा त्यहाँ सिकाउँथ्यो अरे।
विज्ञानको।
त्यो पहिलोचोटि जापानीज देखेको त्यही बेला रहेछ। अनि नुवाकोटमा पनि एउटा हाई स्कुल थियो, त्यो पनि जापानीज बोल्न त्यहाँ आउँथ्यो। त्यसले गर्दाखेरि त्यही बेला हो म जापानिजहरू चिनेको। अनि त्यसपछि हो हाम्रो माछा अफिसमा ऊ पढाइरहेको थियो, विद्यार्थी थियो क्या त्यो स्थितिमा। अनि जागिरी खान आयो।
तपाईँले सुरुमा थाहा त थिएन यो को हो, चिनजान पनि थिएन होला, तर सुरुमा कहाँ देख्नु भएको रहेछ उहाँलाई?
सुरुमा त बिर्सिसक्यो है, तर त्यसको कथा गर्दाखेरि कुरा गर्दाखेरि त धेरै लामो कुरा हुन्छ, विभिन्न विषय छन्। उसलाई इन्टरभ्यू दिएको हो है जागिरी खाँदाखेरि।
तपाईँले इन्टरभ्यू
त्यसपछि त्यही बेला चाहिँ दुई तिनजना अरू पनि थियो है, नेपाल हो के अरे राजनीति गर्ने त्यहाँको हो है, ठुलो ठुलो
नेता
नेताहरूले चाहिँ चिठी लेखेर मलाई पठाउने, यसलाई उ गरिदेऊ, यो उ गरिदेऊ, कस्तो गाह्रो समस्या है, जान्ने नजान्ने है, अनि झगडा गर्ने, मलाई दिनैपर्छ है जागिरी भन्ने कुरा हुन्छ है। तैपनि हाम्रो साथीहरूले चाहिँ उहाँलाई लाउनु छ, उहाँलाई लगाइदिउँ भन्ने कुरो भयो। ल ठिक छ, तिमीहरूलाई मन परेपछि भयो भनेर चाहिँ सहजै थियो क्या।
साथीहरूले गर्दा तपाईँहरूलाई एउटा जोडिने मौका मिलेछ भनेपछि
यसो छ भाइ, हामी जोडी मिलेको भन्ने चाहिँ त्यहाँ म 2 वर्ष 8 महिना काम गरेँ। गरिसकेपछि यहाँ अघि कुरा गरेको थिएँ, बेगनासमा जाइका प्रोजेक्ट आयो। आइसकेपछि हुन त म उसलाई नमन परेको होइन, मन परेको त थियो हो है, तर बिहाको कुरा अर्कै हो। अनि मेरो टिम लिडरले त्रिशुलीबाट उहाँलाई बोलाउँ भन्ने अनुभव भएकोले बेगनास तर्फको प्रोजेक्टमै बोलाएको हो। बोलाइसकेपछि हामी भेटेपछि पहिला नै चिनेको हो, अनि कुराकानी गर्ने धेरै भयो। गर्दै गर्दै चाहिँ म पनि अब यहीँ बस्ने भनेर निर्णय गरियो पोखरामा।
नजिक भयो।
अनि बिहा गरेर यहाँ बिहा गरेर बस्ने हो भन्ने कुरा निर्णय गरिसकेपछि उहाँसँग कुरा गरेर के थियो भने सिधा म हुन त उहाँसँग कुरा गरेँ, तर चाहिँ विदेशी है, आमा बाबालाई अलि अप्ठ्यारो हुन्छ कि मन पर्दैन कि भन्ने चाहिँ आफूलाई है नेगेटिभ सोचाइ आइरहेको थियो।
त्यो विवाहको कुरा, विवाह सिधै कुरा गर्ने भयो कि पहिला अलिअलि माया बस्ने हुन्छ नि,
हामी कुरा गरेँ है, गरिसकेपछि उहाँले चाहिँ आमा बाबालाई सोध्नुपर्छ भन्ने कुरो भयो। ल त्यसो भए के गर्ने भनेर सोचेपछि उहाँको दिदी हुनुहुन्थ्यो, त्यसो भए पहिला दिदीलाई कुरा गरौँ है, अनि दिदीबाट चाहिँ आमा बुवालाई यस्तो बुझ्ने कोसिस गर्ने। दिदी मार्फत
के चाहिँ के भन्नुभएको थियो उहाँलाई तपाईँले चाहिँ सुरुमा?
सुरुमा म यहीँ बस्ने हो अनि हामी बिहा गर्ने हो कि भन्ने कुरा गरे जस्तो लाग्छ है, मैले बिर्सिसक्यो। अनि यहाँ नजिकै बस्थ्यो, बसेपछि डेरामा म जान्थेँ, अनि घरधनी पनि थियो त्यहाँ, अनि कुरा गरिरहेको थियो। अनि त्यसपछि हो कि के बुवा आमा उताबाट आउनुभयो। आइसकेपछि दिदीले पनि त्योभन्दा अगाडि नै बुवा आमाले हुन्छ भनेको छ भन्ने कुरो भयो। ल ठिकै छ, त्यसो भए आमा बुवा आएपछि आफ्नो मुखले चाहिँ है यो कुरो मिलाउनु पऱ्यो भन्ने।
तपाईँलाई याद छ उहाँले सुरुमा के भन्नुभएको थियो?
उहाँलाई
मैले के भनेको थिएँ,
अब चाहिँ बिहा गर्नुपर्छ कि तिमीले अब मसँग जीवन बिताउन सकिन्छ कि सकिँदैन, उमेर धेरै फरक छ भन्ने कुरा गर्नुभएको थियो सुरुमा चाहिँ।
त्यो बेलामा त अब एउटा विदेशी नागरिक तपाईँ, त्यसमा तपाईँको बस,
हजुर हो,
त्यो बेलामा आफ्नो मनमा चाहिँ के खेल्यो तपाईँको चाहिँ?
मनमा त धेरै कुरा खेलेको थियो, हुन्छ भन्नु कि हुन्न भनौँ। अनि घरबाट पनि कुरा भयो, हुन्छ भनिदेऊ भन्ने कुरा प्रेस गर्यो। अनि त्यसपछि चाहिँ
त्योभन्दा पनि अब विदेशतिरको मान्छे अब कता फेरि धोका दिएर जाने हो कि भने जस्तो दिमागमा खेलै खेलेन।
त्यस्तो त खेलेन है, उहाँ त एकदम अब देखिराखेकै कुरा हो होइन। अनि त्यो मनमा चाहिँ ढुक्कै भयो कि।
उहाँ मैले सोधेको थिएँ है पछि उहाँलाई, मैले अहिले पनि सम्झिरहेको छु, तिमीले मलाई किन के कारणले बिहा गर्ने निर्णय गरियो भनेर सोधेको थिएँ। उहाँले के भन्यो भने त्यत्रो उमेर पुगेर पनि बिहा नगरिकन अहिलेसम्म बिहा नगरिकन बसिरहेछ, त्यसैले मैले माया लागेला है, माया लागेला भनेको चाहिँ दुई तिन किसिमको कुरा हुन्छ, माया लागेला चाहिँ तपाईँलाई बिहा गरेको हो भनेर चाहिँ मलाई भनेको थियो कि।
त्यो बिचमा जस्तो जापानमा कति वर्षमा विवाह गर्ने चलन छ, त्यत्रो भइसक्दा फेरि बाबा आमाले तपाईँलाई विवाहको लागि अलिक प्रयास गर्नु भएन?
त्यही हो एकदम। म पनि बिचमा जापान गएको बेला है, जापानको क्योतो भन्ने ठाउँ छ है, त्यहाँ बसिरहेको हाम्रो गाउँको आइमाई भनौँ केटी थियो। अनि एकचोटि भेट्ने हो कि भनेर कुरो भयो, भेट्ने गएँ। भेटिसकेपछि मलाई चाहिँ त्यति मन परेन। अनि अरू अरू पनि पटक पटक मेरो बुवाले चाहिँ चिठी लेख्नुहुन्थ्यो। त्यही बेला चाहिँ इन्टरनेट हुने थिएन, चिठी हो है, एक महिना जति लाग्छ जापानमा त यहाँ चिठी आउँदैन, कहीँ हराउँछ है। तर चिठी मसँग अहिले पनि छ। त्यसमा बिहाको कुरा नलेखेको चाहिँ तिमी छिटो बिहा गर है, छिटो जापान फर्केर आइज है भनेर चाहिँ हरेक पटक चिठीमा एक दुई शब्द छिटो जापान आऊ अनि बिहा गरेर बस, नत्र भने त्यहीँ तिमी बुढो भएर चाहिँ जापानमा काम पनि पाउँदैन, केही गर्नु पाउँदैन, तिम्रो जीवन खत्तम हुन्छ भनेर चाहिँ पटक पटक चिठीमा लेखेर पठायो। अहिले पनि चिठी म हेर्दैछु, त्यो चिठी चाहिँ उतारेर उ गरौँ कि जस्तो लागिरहेछ। किताब बनायो भने त बुवा आमाको सोचाइ भनेको यस्तो छोराको लागि दुःख मान्ने रहेछ। म अहिले त्यही बिच उसमा छु, एकदम चाहिँ बुवालाई मैले दुःख दिएको रहेछ, चिन्ता दिएको रहेछ भन्ने बेला सोचेकै हो। त्यही भएर म छिटो फर्केर गएर सन्तोष दिलाउनु पर्ने रहेछ आमा बुवालाई। त्यसैले छोराहरूलाई चाहिँ तिमीहरू समय आएपछि बिहा गर है छिटो है। त्यो चाहिँ मान्छेले चाहिँ आफूलाई जीवन बिताउनेको लागि एकदम राम्रो बाटो हो।
बाबा आमाले त अलिक सन्तोष खुसी दिन सकिएन, तर तपाईँहरू अहिले चाहिँ एकदम खुसी साथ जिन्दगी बिताइरहनु भएको छ होइन?
पछि चाहिँ ऊ बिहा गरेर बिहा गर्दाखेरि बिहामा पनि अघि बराइको मन्दिरमा बिहा भयो के अरे, उहाँहरू आउनुभयो है। उहाँहरू पोखरासम्म आएर हाम्रो बिहामा बधाई दिनुभयो। अनि त्योभन्दा अगाडि पनि दुई तिनचोटि पोखरा आउनुभयो। आइसकेपछि पहिला चाहिँ सुरुमा के भन्थ्यो भने म नेपाल जान्न भनेर भन्थ्यो है। 15 वर्षसम्म आउँदै आएन। आमा आउनुभयो तर बुवा आउनु भएन, किनभने म नेपाल जान्न, तिमी बिहा पनि गर्दैन केही पनि गर्दैन भनेर चाहिँ रिसाएर आउने थिएन। अनि एकचोटि हाम्रो भोलन्टियरहरूको चाहिँ काम गर्ने ठाउँ हेर्ने भनेर चाहिँ जैकाले चाहिँ प्रोग्राम मिलायो। त्यसबाट आउनुभयो। आइसकेपछि पोखरा हेरेपछि सिङ is believing भन्छ, एकचोटि हेरेपछि 100चोटि सुन्ने भन्दा एकचोटि आफ्नो आँखाले हेरेपछि पुरै विश्वास हुन्छ। पोखरा हेरेपछि त उसलाई तिमी कस्तो राम्रो ठाउँ बसिरहेछ, सुन्दर ठाउँ, मान्छे पनि राम्रो, सबै कुरा राम्रो, तिमी यहाँ बसेको कारण मलाई बल्ल थाहा भयो भन्ने कुरा गर्नुभयो। तिमीलाई चाहिँ यहाँ घर बनाउने हो भने म सहयोग गरिदिन्छु भन्ने पनि भन्यो। 15 वर्षसम्म चुप लागेर बसेको मान्छे जापान आइज आइज भन्ने, तर उहाँ आएर देखेन, आफूले हेरेपछि आफ्नो साथीलाई भेटेपछि पुरै चेन्ज भयो। अनि त्यसपछि उहाँहरूलाई एकदम रमाइलो पनि भयो। नेपाल भनेपछि टिभी हेर्दा चाहिँ एकदम खुसी हुने, सम्पूर्ण कुरा मन पर्ने। अनि उहाँको बुवा आमाको गाउँ पनि पुग्नुभयो उहाँहरू,
तपाईँको ससुराली
ससुराली पुग्नुभयो। अनि अर्को मेरो आमाको बहिनीहरू पनि आउनुभयो। जे भए नि नेपाल मन परेला।
त्यत्रो समय नेपालमा बसिराख्दा जापानमा तपाईँले बिताएको बाल्यकाल, तपाईँको सानो छँदाको र तपाईँको साथीहरू चाहिँ कतिको मिस गर्नुहुन्थ्यो?
कस्तो किसिमले?
कसरी सम्झनुहुन्थ्यो त्यो जापानमा बिताएको बाल्यकालहरू, आफ्नो बाल्यकालका साथीहरू?
ए
दिदी, तपाईँ जापानी बुहारी कि उहाँ चाहिँ नेपाली ज्वाइँ?
दुबई होला।
दुवै हो।
दुवै हो। त्यो तपाईँहरू विवाह गर्दाखेरि उहाँले जापानिज भाषा कतिको बोल्नुहुन्थ्यो, नेपाली भाषा कतिको बोल्नुहुन्थ्यो उहाँ?
विवाह गर्ने बेलामा नेपाली त स्पष्टै हो, राम्रो।
हजुर, तपाईँले सिकाउनु परेको परेन?
अह, म सिकाउनु पर्दैन।
म कहिले कहिले सोध्छु होला है, यस्तो रेडियो सुन्दा, किताब पढ्दा आफूलाई नचिन्ने शब्दहरू, नबुझ्ने शब्दहरू आयो भने उसलाई सोध्छु।
कुनै कुनै चाहिँ
उसलाई सोधेर पनि भएन भने म शब्दकोश हेर्छु, त्यसबाट चाहिँ शब्दहरू निकालेर चित्त बुझाउँछ आफूलाई।
डिक्सनरी।
तर अहिले पनि थाहा नभएको शब्दहरू थुप्रै छ। भाषाको बारेमा त मलाई त्यति दुःख पाएन नेपालमा आएपछि, किनभने म पनि नेपालमा जापान फर्केपछि 2 महिना नेपाली भाषा पढाउँथ्यो। फेरि नयाँ भोलान्तीहरूलाई, नेपालमा आउने भोलान्तीहरूलाई।
तपाईँहरूको छोराछोरी कति रे?
मेरो छोरा तिनवटा छ,
के गर्दै हुनुहुन्छ उहाँहरू अहिले?
तिनटै अहिले पढ्दैछ। जापानमा दुईजना छ के अरे, जेठा आकिटो, मासाकी र आकिटो छ, जेठा त माइला उता छ। अनि कान्छा छोरा चाहिँ न्युजिल्यान्डमा छ, ऊ पनि त्यहीँ पढिरहेकै छ।
तपाईँ जापान कतिचोटि जानुभयो?
धेरै त गएको छैन, 7 चोटिसम्म पुगेँ।
अनि उहाँ गएर सासू ससुरालाई भेट्दा त्यहाँ कस्तो हुन्थ्यो? नेपालमा अर्कै हुन्छ, त्यहाँ चाहिँ कस्तो हुन्थ्यो?
त्यहाँ त सजिलै छ, त्यति मान मर्यादा त्यति गर्नु पर्दैन। नेपालमा धेरै दुःख छ नि, त्यहाँ त सबै आफ्नो आफ्नो के, अब छोरा छ भन्नेमा अब सँगै बस्दैन क्या, सबै अलग अलग्गै हो, खाने पनि अलग्गै होइन, बस्ने अलग्गै, सबै छुट्टा छुट्टै घर छ क्या।
नेपालकी बुहारी भनेपछि कस्तो मान्छेले कस्तो नजरले हेर्थ्यो?
नेपालमा यस्तो रे त्यस्तो रे भन्ने कुरा सुनाउँछ होइन, अनि अलि बताइदिनु पनि पर्ने, अनि अप्ठ्यारो के, बोल्न नजानेको जस्तो पनि हुने।
तपाईँले जापानिज आउँछ कि आउँदैन?
मलाई पुरै त आउँदैन, हल्का काम चलाउ मात्रै हो।
तपाईँ पहिलोचोटि ससुराली जाँदा कहिले जानुभएको थियो? त्यो के भएको थियो त्यति बेला याद छ?
म तपाईँलाई भनेको थिएन, ऊ नुवाकोट त्रिशुलीमा 2 वर्ष 8 महिना, त्यहाँ पनि माछा अनुसन्धान केन्द्र छ। 2 वर्ष 8 महिना मिनी प्रोजेक्ट थियो। त्यही भएर चाहिँ उहाँहरूसँग त्यही बिहा नगरेकन होइन।
तपाईँहरू विवाहपछि अब श्रीमान श्रीमती भइसकेपछि यसो कहिलेकाहीँ ठाकठुक झगडा त्यस्तो परेकै परेन?
त्यो त पर्ने नै पर्यो नि, जति ठाकठुक पर्यो त्यति माया बस्दो रहेछ क्या।
के विषयमा झगडा हुन्थ्यो? के विषयमा चाहिँ
धेरै धेरै जसो बच्चाहरूको होइन
होइन, विचार सोचाइमा केही फरक हो, बच्चाहरूको पनि हो। पोखरा भनेको आफ्नो दोस्रो जन्मस्थान हो होइन। के भन्छ नेपालीमा, के भन्थ्यो उसले, सिरोजले भन्थ्यो कर्मस्थान, कर्म
कर्म, त्यही होला, कर्मथल।
कर्मथलो र जन्मथलो भन्छ
जापानमा 24 वर्षसम्म मात्रै जीवन बिताएको।
जापानमा आफ्नो मातृभूमि भन्छ
त्यहाँको दब्रो पोखरामा बिताइसकेको छ उताको भन्दा। भनेपछि राम्रो होस् नराम्रो होस् पोखराको हावा पनि आफूले खाइसकेको छ। त्यसैले हुन त मलाई कहिले के गर्छु भने म जापानी हो कि नेपाली हो भन्ने सोध्छु क्या है। म नेपाली पनि होइन जापानी पनि होइन भन्छ। त्यसो भए को हो भन्ने कुरा हुन्छ है। होइन, म इन्टरनेसनल
मान्छे।
अन्तर्राष्ट्रिय है मान्छे हुँ भन्ने चित्त बुझाउँछु, तर हो कि होइन भन्ने अझै सोध्छु। त्यो हो, त्यो चाहिँ आफूलाई चाहिँ प्रश्न आएपछि तपाईँ को कहाँको हो भनेपछि म नेपाली पनि होइन जापानी पनि होइन भन्छु। अन्त ऊ त के हो, को हो, कस्तो हो भन्ने
कतिको सजिलो कतिको असजिलो चाहिँ के हुँदो रहेछ?
असजिलो पनि धेरै भएको थियो, एकदम असजिलो भएको थियो सुरुमा।
राम्रो प्रश्न।
उहाँलाई त अब मिठो मिठो चाहिने खानेकुराहरू, कहिले त आफू पनि अशक्त हुन्छ होइन, सधैँ त उहाँले पुऱ्याउन पनि सक्दैन नि मैले पनि। अनि त्यति बेलामा चाहिँ उहाँ चाहिँ अलिकति रिसाउनुहुन्थ्यो, बिहान पनि त्यही बेलुका पनि त्यही भन्ने कुरा जस्तो गर्नुहुन्थ्यो।
बाल बच्चाहरूको कुरा आफूलाई सन्चो भएन भने है जापानिज खाना खोज्छ क्या, त्यही कुरा गर्नुभयो होला।
अँ अँ
तपाईँहरू विवाहपछि अनि घुम्न जाने त्यस्तो भयो कि भएन?
घुम्नु भनेको त्यही हो, जापानमा गएको है। हामीले चाहिँ बच्चा पाए, बिहा गरेपछि गयो, अनि बच्चा पाएपछि गयो, बच्चा पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष गएँ, जापान गएँ। अनि नातिदारहरूसँग भेट भयो। अनि जापानमा गएपछि अलिअलि वरिपरि घुम्यो है। मेरो भाइले पनि, म त्यही भएर जागिरमा थियो, समय पनि थिएन त्यति है। मेरो भाइले घुमाइदिनु भयो। सबै एउटै हो संसार भन्नु चाहिँ त्यत्तिकै कुरा तारिदिन्छ।
टिभीमा हेऱ्यो भने पुगिहाल्यो नि भन्ने कुरा गर्नुहुन्छ, आफू पुगे जस्तो त कहाँ हुन्छ र भन्छु कि।
अब आउँदैछ, मौका आउँदैछ भन्ने कुरा हो
अब उमेर त अब झन्झन गयो नि त, अब 50 हुनै लागिसक्यो। अब 50 कटेपछि त घर छोडेर त नजाऊँ जस्तो हुन्छ नि उमेरले त। सबै कुरा झ्याउको उमेर हो क्या, अब जे गर्नुपर्ने हो उमेरमा हो कि घुम्ने भने।
मेरो भनाइ।
अब अलिकति व्यवहारिक कुरा गरौँ न। जस्तो नेपालीहरू जापानिज कति पढेर स्टुडेन्ट भिजा लगाएर अरू के के तौर तरिका लगाएर जापान गइरहेको हुन्छ, तपाईँले त फेरि जापान छोडेर नेपाल बस्नु भएछ। ती जापान जाने नेपालीहरूलाई के भन्नुहुन्छ तपाईँ?
यो विषय चाहिँ बाध्यता पनि हो उनीहरूको लागि है। अनि जे भए पनि नियम कानुन पुरा गरेर अनि पढाइ पनि आफ्नो पढाइ पुरा गरेर योग्यता लिएर हातमा सिप लिएर। अनि जापान भनेको कस्तो छ भने समाज विश्वास, समाज विश्वासले चलिरहेको समाज हो क्या। नेपालमा बसेको जस्तो भइहाल्छ नि, के छ कस्तो छ त्यो नभए नि हुन्छ भन्ने किसिमको चाहिँ सोचाइ लिएर चाहिँ जानु हुँदैन।
तपाईँको नेपाली नाम के भन्दै हुनुहुन्थ्यो नि अघि?
ए मत्स्य विकास गुरुङ,
मत्स्य बहादुर गुरुङ।
माछा बहादुर माछा विकास गुरुङ, जे भए नि गुरुङ हो, माछा गुरुङ हो।
गुरुङ
कसले राखिदियो कि आफै राख्नु भएको नाम? त्यो नाम चाहिँ आफै राख्नु भयो कि अरूले राखिदिएको?
होइन, रक्सी खाएर चाहिँ गफ गर्दै गर्दाखेरि हत्त निक्लिएको हो क्या हो। एकजना बाहुन मेरो साथी थियो, उहाँले चाहिँ तपाईँको नाम यही राख्नुहोस् भनेर भने जस्तो लाग्छ है। त्यही बेला विकास गुरुङ भन्ने एकदम खतरा थियो अरे, प्रसिद्ध, थाहा छ तिमीलाई, छोहरू गुन्दा किस्तहरू प्रयोग गर्ने।
त्यति याद भयो
त्यसरी त्यति मन परेको थिएन विकास गुरुङ भनेको थिएँ, त्यो पनि छ। नेपाली अर्को मेरो छोराहरूलाई किन नेपाली नाम राखेन भन्ने कुरो पनि कहिले कहिले गर्छ है। जम्मै जापानी नाम लागेको छ छोराहरूको, हुन त ठिकै हो, जापानी नेपाली नाम पनि यहाँ बोलाउने नाम र लेख्ने नाम अर्कै हुन्छ नि दादा गरेर त्यसरी गरे हुन्थ्यो कि, तर भएन त्यही भएर।
छोराहरूको।
छोराहरू त्यही जापानमा बस्ने हो कि नेपालमा बस्ने हो कि के हो भन्ने कुरामा मैले जिम्मा लिन सक्दैन, उनीहरूको कुरा हो भन्ने सोचिरहेछ। जे भए नि यो त जापानमा बसोस्, यो त नेपालमा बसोस्, अरू यो त चाहिँ आफूले खुसीले जता बसे नै हुन्छ भन्ने सिम्पल सोच है। तर कान्छो चाहिँ यहीँ बस्छु भनेको छ, बस्छु भन्ने होला जस्तो छ, त्यो पनि ठिकै छ।
दिदी अन्त्यमा के छ अब यो यत्रो समय बिताइराख्दा जिन्दगी अर्को अर्को देशको नागरिकसँग नेपाली भएर यसरी बसिराख्दा मनमा कहीँ कतै नेपालीसँगै विवाह गरेको भए जस्तो खालको कुराहरू कहिले खेलेकै खेलेन?
नेपाली
नेपाली केटासँगै विवाह गरेको भए भने जस्तो।
यदि नेपालीसँग बिहा भए
यदि गर्यो भने भन्ने कुरा।
पहिले उहाँसँग विवाह नभएर नेपालीसँगै विवाह भएको भए भन्ने कुराहरूले कस्तो हुन्थ्यो? कस्तो दिमागमा के कुरा आउँछ? त्यस्तो आउँछ कि आउँदैन?
कहिले काहीँ सोध्छ होला मेरो विचारमा।
त्यो त पक्कै पनि होला है त्यस्तो सोचाइ त। नेपालीसँग बिहा, नेपालीहरू धेरै अब आनन्द अर्काको आनन्दसँग बस्छ नि, विदेशीसँग मेहनत छ बिहानदेखि बेलुकासम्म होइन। बिहान उठेर उहाँ बारीमा काम गर्नुहुन्छ, म यता किचनमा यताउता काम गर्छु। ठिक छ के अहिले त्यस्तो।
अहिले ठिक भएर आएछ टिकटकमा, अहिले त
अहिले चाहिँ ठिक छ क्या, बानी पर्दै गयो क्या। पहिला त मलाई धेरै गाह्रो हुन्थ्यो क्या, अब त्यस्तो बारीको काम त गरेको नै थिएन जिन्दगीमा होइन। अब यहाँ आएर गरियो पनि, खन्यो पनि, मोल पनि उठायो पनि होइन, धेरै काम गरेँ।
तपाईँको जापानिज नाम चाहिँ भनेर राखिदिनु भएको छ कि छैन?
राखेको छैन, छैन छैन।
लागेको छैन है अहिलेसम्म।
राख्नुपर्ने भयो होला।
लाग्ने भए नै हुन्थ्यो, लागेको छैन। तर मलाई यहाँ लाग्छ अहिलेको प्रश्नमा, यदि नेपालीसँग बिहा गरेको भए म यस्तो दुःख पाएको थिएन होला भन्ने सोचाइ आउँछ कि आउँदैन? आएको थियो कि थिएन?
आउँछ, किन नआउने हो, पक्कै पनि आउँछ के।
तर दुःख चाहिँ थिएन, भएन, तर अलि कहीँ कहीँ कुराहरूमा
काम चाहिँ बढी धेरै त्यो हुन्छ।
दुःख भन्नाले नेपालीले अरूले पाउने दुःख त धेरै गाह्रो छ।
अप्ठ्यारो
छैन छैन, त्यस्तो अप्ठ्यारो त भएन।
भएन है।
हस्, धन्यवाद यहाँलाई धेरै धेरै यो समय दिनुभयो हामीलाई सहजै।
ल धन्यवाद।
ल भेटौँ है भन्दाखेरि भेट्न मान्नुभयो, खुसी लाग्यो।
मलाई पनि खुसी लाग्यो।
हर पलको सहयात्री मेरो साथी टिभी।